जय भोलेनाथ, जय शम्भु। हरितालिका तीजको सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। हजुरहरू खुसीसँग आनन्दसँग हरितालिका तीज मनाउनुहोला, धेरै तडक बडक नगर्नुहोला, व्रत उपासना गरेर तीजको व्रत लिनुहोला भनेर म हजुरहरू सम्पूर्णलाई देश विदेशमा रहने सम्पूर्ण चेलीबेटीहरूलाई, सम्पूर्ण चेलाबेटाहरूलाई सबैलाई विशेष तरिकाले तीजको शुभकामना दिन चाहन्छु। तर म हजुरको साथमा व्रतको नियम लिएर आएको छु। धेरैले मलाई प्रश्न गर्नुभएको छ सामाजिक सञ्जालमा, किनकि अब कतिले कुन दिन भन्नुहुन्छ, कतिले कुन दिन भन्नुहुन्छ। अब आजकल टिकटकमा सर्ट भिडियोहरूले गर्दा धेरै गाह्रो बनिरहेको छ हजुरका लागि। त्यही भएर मैले आजकल सर्ट भिडियो भन्दा पनि लङमा धेरै समय दिएको छु, त्यो हजुरले देखि पनि राख्नु भएको छ। तीजको व्रत कहिले रहेको छ पहिला सुरुमा त्यो जान्नेछौँ, अनि व्रतको नियमको बारेमा जान्नेछौँ। र यो व्रत भनेको श्रीमानको आयु बढोस् भनेर लिने व्रत हो। श्रीमानको आयु बढाउनका लागि हामीले के उपाय गर्न सक्छौँ, सुख शान्ति समृद्धिका लागि हामीले के उपाय गर्न सक्छौँ र रजस्वला भएका स्त्रीहरूले के गर्न सक्नुहुन्छ र जुठो सुतकमा हुनुहुन्छ भने उहाँहरूले के गर्ने, के नगर्ने, के खाने, के नखाने, कहाँ जाने, के गर्ने, कसो गर्ने, सबै कुराको बारेमा यो भिडियोमा म छोटो मिठो तरिकाले कम्बो जानकारी सहित म उपस्थित भएको छु। पहिला सुरुमा म छोटो पञ्चाङ्गतिर अगाडि बढ्दैछु। 2081 साल भदौ महिनाको 21 गते शुक्रबार हरितालिका तीज परेको छ। यस दिन तीजको धेरै महत्त्व रहेको छ। यस दिनको व्रतको पनि अधिक महत्त्व रहेको छ। हामीले विदेशहरूमा बुझ्दाखेरिमा चाहिँ कतिले 5 तारिककै दिनमा गर्ने भन्नुभएको छ, कतिले 6 तारिककै दिनमा गर्ने भन्नुभएको छ। थोरै यो चिजमा चाहिँ थोरै विवादित रहेको छ, तर पनि हजुरले व्रत 6 तारिकको दिनमा पनि लिँदा हुन्छ, त्यसमा गाह्रो कुरा छैन। नत्र 5 तारिकमा लिँदा पनि घडीपोला अनुसार हजुरले तीजलाई छुन चाहिँ सक्नुहुन्छ र 6 तारिकको दिन पनि व्रत बसेर केही फरक पर्दैन। हजुरको त्यहाँ मिलाएर सकेसम्म यो नेपालको व्रत जुन हुन्छ, अब उहाँ त अब रात हुन्छ, अब दिनमा यहाँ व्रत बस्दा उहाँ रात हुन्छ, त्यसैले गर्दा लाग्दो तिथि छोड्दो व्रत भन्छ। त्यसैले गर्दा हजुरहरूले पनि 6 तारिकको दिन नै व्रत बस्दा हजुरका लागि निकै राम्रो हुन्छ। यो सबैभन्दा हजुरका लागि उत्तम दिन मानिएको छ। 6 तारिकको छोड्दो व्रत, छोड्दै गरेको व्रतको फल राम्रो मिल्छ पनि भनिएको छ। यो कुरा पनि हजुरले अवश्य पनि विदेशमा रहने साथीहरूले चाहिँ बुझ्नुपर्छ। अब यस दिन के गर्ने के नगर्ने त यसको बारेमा विशेष चर्चा गर्नेछौँ। गर्न के के हुन्छ, के गर्न हुँदैन, यसको बारेमा पनि चर्चा गर्नेछौँ। व्रतको नियम के हो त? व्रतको नियम त भगवान शिवको व्रत हुन्छ। भगवान शिवको व्रत त हामीहरू जसरी एकादशीको व्रत बसिरहेका हुन्छौँ त्यसरी नै बस्ने हो। जस्तै एकादशीको दिनमा चाहिँ दशमीको दिन साँझ हामीले नचाहिने चिजहरू खाँदैनौँ, असन कुराहरू खाँदैनौँ। अर्को दिन बिहान उठ्छौँ, ब्रह्ममुहूर्तमा उठ्छौँ अनि पूजापाठहरू गर्छौँ, नित्य गर्छौँ, नित्य वन्दनहरू गर्छौँ, सबै कुराहरू गर्छौँ। यहाँ पनि त्यही हो। अब यहाँ भनेको एकादशीमा विष्णुको पूजा हुन्छ, यो दिनमा चाहिँ भगवान शिवको पूजा हुन्छ। र हजुरले यस दिन चाहिँ भगवान शिवको श्रृङ्गार गर्न सक्नुहुन्छ, शिव पार्वतीजीको श्रृङ्गार गर्न सक्नुहुन्छ, शिव पार्वतीजीको स्नान गर्न सक्नुहुन्छ, गणेशजीलाई विशेष भोग लड्डुहरू बनाएर हजुरले चढाइदिन सक्नुहुन्छ स्नान सकिसकेपछि बिहानको समयमा। अनि भगवानको ओम नमः शिवाय मन्त्रको जाप गर्न सक्नुहुन्छ। सकिन्छ भने महामृत्युञ्जयको मन्त्रको जप पनि गर्न सक्नुहुन्छ। यदि हजुरको घरमा सुख शान्ति समृद्धि यस संस्कृतिको प्राप्ति बनिरहेको छैन, घरमा सधैँभरि दुखै दुःख हानि हानि भइरहेको छ भने हजुरले के गर्न सक्नुहुन्छ त भन्दा मुख्य भनेको चाहिँ यस दिन चाहिँ महामृत्युञ्जय मन्त्रको जप गर्ने, महामृत्युञ्जय मन्त्रको जप गर्दै भगवानलाई अभिषेक गर्ने, शिव पार्वतीजीलाई, गणेशजीलाई हजुरले यसरी चाहिँ आफ्नो व्रतको सुरुवात बिहानमा गर्न सक्नुहुन्छ। अब घरमै व्रत बसे पनि हुन्छ हजुरहरू, अनि मन्दिरहरूमा घुइँचो हुन्छ, हजुरलाई थाहा छ। अब मन्दिरमा त यस दिन त तीजको दिन, आहा कति राम्रो दिन होइन, घुइँचो भइ नै हाल्छ। र बिहान उठ्दाखेरिमा चाहिँ हजुरहरू श्रृङ्गार चाहिँ गर्ने है, सोह्र श्रृङ्गार, जो स्त्रीहरू हुनुहुन्छ, जो विवाहित हुनुहुन्छ उहाँहरूले सोह्र श्रृङ्गार गर्ने र अविवाहितहरूले पनि श्रृङ्गार गर्नु एकदमै राम्रो हुन्छ। पार्वतीजी जस्तो भएर सजिनुपर्छ भगवान शिव को लागि पार्वतीजी कति सजिनुहुन्छ सोह्र श्रृङ्गारमा होइन। यसै प्रकारबाट हजुरहरू पनि आफ्नो श्रीमान।
का लागि, हुनेवाला श्रीमानका लागि हैन। त्यसैले गर्दाखेरिमा चाहिँ हजुर पनि सोह्र श्रृङ्गारले सजिएर श्रृङ्गारले युक्त भएर हजुरहरू बिहानमा बस्नुपर्ने हुन्छ। अनि बल्ल सूर्य श्रृङ्गार गरिसकेपछि मात्रै पूजापाठका कर्महरू अगाडि बढाउन सक्नुहुन्छ, सन्ध्याहरू गर्न सक्नुहुन्छ, आरतीहरू गर्न सक्नुहुन्छ। अब नित्य पूजा गर्नेहरूलाई त त्यो थाहा नै छ, नत्र भने पनि हजुरहरू दिनभरि निराहार व्रत बस्न सक्नुहुन्छ। अब निराहार सकिँदैन, औषधि खानुपर्छ भने फलाहार खान सक्नुहुन्छ। अब फलाहार खाएर पनि हुँदैन भने अब कसैलाई फलफुलहरू खान नहोला, केही होला, चिसो होला, ह्यानत्यान होला, त्यस्तो व्यक्तिहरूले रोटीहरू बनाएर नुन तेलहरू बारेर त्यसरी पनि बस्न सक्नुहुन्छ। अब हजुरहरू रोगी हुनुहुन्छ भने के गर्ने त त्यसमा? अब रोग लागिरहेको छ, गाह्रो छ, स्वास्थ्यले सक्दैन नखाइकन भने हजुरलाई व्रतको कुनै पनि आवश्यकता छैन। मनबाट पनि ओम नमः शिवाय भनेर यदि भगवान साम्ब सदा शिवजीको स्मरण हजुरले गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ भने अवश्य पनि भगवान शिवले हजुरलाई सम्पूर्ण कृपाहरू दिनुहुनेछ र बेडालाई पार गरिदिनुहुनेछ। यो अत्याधिक महत्त्वपूर्ण कर्म हजुरको बिहानदेखि साँझसम्मको लगभग व्रतको नियम यही नै हो। सुत्नु हुँदैन दिउँसोमा, व्रतको दिन धेरैजना सुतेको पाइन्छ, असन कुरो खानु भएन, यो कुरालाई पनि ख्याल गर्नु। कतिले त तीजको बेलामा चाहिँ अब यो तीजको समयमा माछा मासुहरू धेरै खानेको घरमा चाहिँ अब सुकुटी बनाएर माछा मासुहरू राख्ने चलन हुन्छ। ओहो, यो सबैभन्दा ठुलो अपराध हो है। मैले त्यस्तो देखेको छु, कतै सुनेको छु, त्यही भएर भन्या हो होइन। यो सबैभन्दा ठुलो अपराध हो। भगवान शिवको व्रतमा हजुरको घरमा माछा मासु आइरहेको छ भने योभन्दा ठुलो दुर्भाग्य अरू के नै हुन्छ। त्यस्तो व्यक्तिले ठ्याक्कै व्रत नबस्नुहोला, यही नै कामना गरे। किनकि भगवान ठुल्ठुला भगवानहरूको मन्दिरहरूमा कहिले पनि हत्या हुँदैन। हजुरलाई थाहा छ, भगवान शिवको मन्दिरमा हजुरले बाख्रा काटेको देख्नु भएको छ, भगवान गणेशजीको मन्दिरमा बाख्रा काटेको देख्नु भएको छ, भगवान रामको मन्दिरमा बाख्रा काटेको देख्नु भएको छ, भगवान श्रीकृष्णको मन्दिरमा बाख्रा काटेको देख्नु भएको छ, नारायणको मन्दिरमा बाख्रा काटेको देख्नु भएको छ। त्यही हो। अब बाख्रा काट्ने भनेको देवी देवताहरूको नाममा हो। हामीहरू देवी देवताबाट अब माथि उठ्नुपर्छ, हामीहरू भोलेनाथतिर, नारायणतिर त्यस्तोमा लाग्नुपर्छ। त्यस्तोमा लागिसकेपछि सम्पूर्ण बन्धनहरूबाट हामीहरू मुक्ति हुन्छौँ, सम्पूर्ण पापबाट हामीहरू मुक्ति हुन्छौँ र पाप कर्म पनि गर्न भगवानहरूले सिकाउनुहुन्न। यो कुरा चाहिँ हजुरले बुझ्नुपर्नेछ। व्रतको नियम मैले बताएँ। अनि राति चाहिँ हजुरहरू जो व्रत बस्ने दिन छ त्यो राति चाहिँ हजुरहरू जागराम बस्ने, राति चाहिँ भजन कीर्तन गर्ने, भगवान शिवलाई सम्झिने। ओ ध्यायं नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवरविधिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणे व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयरं पञ्चवक्त्रं त्रिनेत्रं। भगवान शिवको ध्यान गर्ने यही मन्त्रद्वारा। यो मन्त्र सकिँदैन भने हजुरले यो मन्त्रलाई सुन्न सक्नुहुन्छ। भगवान शिवको ध्यान गर्दै, भगवान शिवको करुणाको बारेमा हृदयमा राख्दै भगवान शिवसँग प्रार्थना गर्दै जाने। मेरो श्रीमान पनि ठ्याक्कै हजुर जस्तो पर्नुहोस्, जसरी पार्वतीजीले राम्रो श्रीमान पाउनु भएको छ मेरो पनि श्रीमान त्यस्तै हुनुहोस्। श्रीमान जाँड रक्सी खानुहुन्छ, व्रत उपासना गर्नुहुन्न भने पनि उहाँको सद्बुद्धिको कामना हजुरले गर्न सक्नुहुन्छ। मन्दिरमा गएर हजुरले अब सम्पूर्ण फलहरू भगवानलाई चढाइन सक्नुहुन्छ, लड्डुहरू चढाइन सक्नुहुन्छ, आफूले सकेको चिज हैन, सकेको चिज भगवानलाई अर्पण गर्न सक्नुहुन्छ, वस्त्र इत्यादि सबै कुराहरू अर्पण गरिदिन सक्नुहुन्छ। तीजको व्रत भनेको यही नै हो। र अर्को दिन बिहान चाहिँ व्रतको पारायण गर्ने, आनन्दसँग कन्याहरूलाई टीका लगाइदिने कुराहरू होला हैन, कसैलाई दान दक्षिणा गर्ने कुराहरू होला, गुरुदेवलाई टपराहरू दिने कर्महरू होला, स्नानहरू गरेर यिनै कामहरू हजुरले सक्ने हो। अब हजुरहरूले सबै जान्न पनि जान्नु भएको छ, धेरै मैले भन्नु पनि परेन। अब रजस्वला भए के गर्ने त? जसलाई रजस्वला भएको छ उहाँले पनि मनबाट भगवानको नाम लिन भयो, स्मरण गर्न भयो, तर व्रत बस्नु चाहिँ भएन। यदि व्रत रजस्वलाको 5 दिन भएको छ भने चाहिँ स्नान गरेर हुन्छ है। फेरि रजस्वला भएको 5 दिन भएको छ भने हजुरले मजासँग व्रत लिन मिल्छ। 5 दिनको दिन स्नान गरेर व्रत बस्न मिल्यो। अब जो पनि अब मातापिताहरूको वर्ष दिनमा हुनुहुन्छ, अब जुठो सुतकमा हुनुहुन्छ, उहाँहरूले पनि भगवानको नाम स्मरण गर्दै जाने। सकेसम्म बार्ने चिजहरू नखाँदा नै राम्रो हुन्छ, किनकि भगवानले त्यस्तो व्यक्तिलाई करुणा गर्नुहुन्छ। यहाँ त जब अब मरे परे भनिसकेपछि भगवानको नाम लिन पनि हुन्न, केही गर्न पनि हुन्न भन्ने कुरा हुन्छ। त्यस्तो होइन। पाप कर्म नगरौँ, पुण्य कर्म गरौँ। भगवान कोही मरेको बेलामा झन् धेरै जति बारिन्छ त्यति बार्नु नै राम्रो हो। झन् धेरै पितृहरूको पनि आशीर्वाद मिल्छ र सबैको आशीर्वाद मिल्छ भन्दै तीजको पुनः एकपटक शुभकामना दिँदै म श्री गुरु हजुरको साथबाट बिदा चाहन्छु। जय भोलेनाथ, जय।